नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐँठन सुनाइरहेको छु। आज यही उपन्यासको छैटौं भाग सुनाउँछु। मेरो क्याबिनमा ल्याएर डाक्टरले 2 थान सुई लगायो। यस्तै बेहोरा दोहोर्याए, करेन्ट लगाउने धम्की पनि दियो। सुई लगाएको केही मिनेटमै म निदाउन पुगेँ। ननिदाउन्जेल बिलाउन पोखिरहेँ। प्लिज, यो हस्पिटलमा बन्दुक पूजकलाई नराख, प्लिज। केही घण्टापछि बिउजिएँ। बिउजिँदा क्याबिनभरि साथी जम्मा भइसकेका थिए। चन्द्रकला, मनिष, भूपेश आदि। कतिलाई अनुहारले चिने, कतिलाई ठम्याउन सकिन। त्यो होलमा ऊ पनि थियो, त्यही विमल जसलाई मैले बुवासो भने, जसलाई आमा चकारी गाली गरे, तर उसको अनुहारमा त्यसको कति प्रभाव थिएन। अन्य समयमा जस्तै निष्फिक्री र उज्यालो थियो अनुहारको आभा। त्यतिन्जेल मलाई नै नमज्जा लागिसकेको थियो। मैले त्यसरी आक्रमण गर्न हुन्थेन। मस्तिष्कमा परेको दबाव सम्हाल्न सक्नु पर्थ्यो। विमलले पुस्तक च्यापेसरी चेस बक्स च्यापेको थियो। मलाई भ्रान्ति पार्ने चेस बक्सप्रति घृणा नजागेको होइन, तर त्यो मनमै दबाएँ। सक्दो मुलायम तवरले भने, विमलजी, त्यो एक दुर्घटना सम्झिनुहोस्। मेरो अराजकताका लागि माफी माग्छु। मनिषले वातावरणलाई सहज बनाउन खोज्यो। गल्ती स्वीकार्नु सौम्य लक्षण हो, मानिस परिपक्व हुँदै गरेको संकेत पनि हो। विमलले शान्तसँग सुनायो, त्यस्तो केही भएको छैन भवनजी, अलिकति धकल पकल नभए मित्रता कसरी गुड्छ। विमलको लवज बनावटी थिएन। उसै पनि ऊ धडपकडमा विश्वास गर्छ। चेसमा उसको जासुस घोडाको चालमा र प्यादाको नियतिमा गर्व गर्छ। खैर, त्यहाँ विमल र मैले अङ्कमाल गर्यौं। जम्मा भएका साथीहरूले परर ताली पिटे। मजाक सजाक गफसपपछि साथीहरू बिस्तारै टुक्रिन थाले। कोठा खाली हुन समय लागेन। केवल चन्द्रकला मात्रै क्याबिनमा रोकिए। उसले मलाई एक्लै सम्झाउन चाहेकी रहेछ। अरू कुरा त ठिकै होला, तिमीले आमालाई जोडेर गाली नगर्नुपर्ने। आमा बन्न कति गाह्रो छ थाहा छ? जो कोही चाहेर पनि आमा बन्न सक्दैन। अनुहारको भाव यस्तो देखिन्थ्यो मानौ ऊ कहिल्यै आमा बन्न सक्दैन। उसको हाउभाउ पन्छाएर समर्थन गरे। त्यही कुराले लज्जित छु। आमाको कमीको महसुस म बाहेक बढ्ता कसले बुझेको होला र? त्यसपछि खासै कुरा लम्बिएन। ऊ आफ्नो क्याबिनतिर निस्किन खोजी, म पनि उसँगै निस्किन खोजेँ। मलाई क्याबिनमा एक्लोपनले च्याप्नेवाला थियो। भर्खरको घटनाले ममा बेचैनी थप्ने निश्चित थियो। मन बहलाउन कसैको साथ जरुरी थियो। म पनि जान्छु, एक्लै त म निस्सासिन्छु। उसको स्वीकारोक्तिसँगै हामी उसको क्याबिनतर्फ लाग्यौं। क्याबिनमा पुगेपछि चन्द्रकलाले टिभी चालु गरिदिए। कुनै गीती च्यानल थियो त्यो भनी मैले नुहाउनु छ, तिम्रो उपद्रो सुनेर मात्रै त्यहाँ गएकी हुँ। म धुमपान कक्ष जान्छु, नुहाएर त्यतै आउनु, सँगै जाउँला, 10-15 मिनट त हो। ऊ नुहाउन गएपछि टिभीका गीतमा ध्यान गएन। टिभी बन्द गरे। बकवास मनले यत्तिकै चन्द्रकलाको नाङ्गो शरीरको कल्पना गर्यो। उसको शरीर विशाल ढोल जस्तै देखिन्छ होला। अनुहार जस्तै शरीर जलेको भए त उसको शरीर हेर्न सकिन्न होला। मन अनेक सोध्छ, अनेक बदमासी गर्छ, चकचके बालक जस्तै नचलाउनु पर्ने कुरा समेत चलाइदिन्छ। छटपटी मेटाउन झ्यालको कुनाबाट आकाश हेर्न खोजे। कनीको थिए। अघिल्लो पटक जस्तै 1-2 इन्च निलो आकाश देखियो, तर मन त्यहाँ अडिएन। टिभी चालु गरे, त्यहाँ पनि ध्यान बसेन। पछुतोको कुन्दाले हृदयलाई ठोकिरह्यो बारम्बार। विमललाई बहुतै नराम्रो गाली गरियो। तत्, आमालाई जोडेर गाली नगर्नुपर्ने। पुनः टिभी बन्द गरे। सोफासँगै रहेको टेबल चहारे। उसको टेबलमा निकै भिन्नै खालका किताब हुन्छन्, अजीबका र एकनासका, चित्रकथा, लोककथा वा बालकथा। जस्तो एक किताबको नाम छ कागको गीत। त्यो किताब अस्तितिर चन्द्रकलाले टाढेबाट झुलुक्क देखाएकी थिए। कागको गीतको आवरणमा थप ध्यान दिए। त्यसको आवरणमा काग हार्मोनियम बजाइरहेको थियो। त्यसले चुच्चो आकाशतर्फ फर्काएर आलाप तानिरहे जस्तो देखिन्थ्यो। त्यो पुस्तक पल्टाए, पहिलो पानाका केही वाक्य पढे। हल खचाखच कागहरूले भरिएको थियो। मञ्चमा गायक काग हार्मोनियम बजाइरहेको थियो। गाउँदै थियो कुनै सुदूरको गीत। कहाँ जाने होला धरतीभन्दा पर उड्न सकिएन, ओ पखेटा केही त सोच, केही त जादु गर। ती शब्दमा कागको स्वर कल्पिए मनमा नै। काग एक्लै खितखिताए।
मोटी, आफू जस्ती छे उस्तै किताब पढ्छे। यत्तिकैमा टेबलको निलो डायरी आँखामा पर्यो। डायरी सामान्य किसिमले उठाए। गाता पल्टाउने बित्तिकै चन्द्रकलाको नाम थियो। के लेखेकी रहेछ? लापरवाहीका साथ डायरी पल्टाए। सुरुमै एक कथा थियो। कथाको शीर्षक थियो नौरङ्गी माछा। खिस्सा हाँसे, किनकि त्यो कागको गीत शीर्षकभन्दा तात्विक रूपले फरक थिएन। आफू जस्तै भद्दा त लेखेकी होली। समय कटाउने मेसोमा कथामा आँखा डुलाए। नौरङ्गी माछा। म नौरङ्गी माछा नौरङ्गा। म जन्मिँदै दर्पण नदीमा मत्स्यदेवी जन्मिएको हल्ला बग्यो रे। हाम्रो आफ्नै दुनियाँ थियो। समुद्र जत्रो विशाल थिएन हाम्रो दर्पण नदी। त्यो सानो खोला मात्रै पनि थिएन। हाम्रा खुसीका दृष्टिले हाम्रो दर्पण ब्रह्माण्डभन्दा विशाल थियो। मैले भर्खरै 12 कक्षा सकेकी थिएँ। मेरो ढकमक्क जवानी देखेर सबैले भन्थे, जवानीमा गण्यौला त घोरले हुन्छ, त्यसमाथि यो नौरङ्गा कसरी मत्स्यदेवी भन्दा कम रहली? मेरा रङ्गीन कत्ला एवं पखेटा हेर्न, पौडीको लय हेर्न, बाटुलो कम्मर र चौडा छाती हेर्न जवान माछाहरूको होल लाग्थ्यो। केही साहसी माछा अनेक थरी बाचा गर्थे, नौरङ्गा तिमीलाई समुद्रतिर लगेर जाउँला, यो दुर्गम कुनामा तिम्रो सुन्दरता यत्तिकै कपुर हुने भो, बिलाइ जाने भो। म भन्थेँ, समुद्रमा नुनिलो पानी हुन्छ, नजाने, यताकै पानी कति मिठो, यहाँको ल्याउ, यहाँका गणेउला, यहाँकै जडीबुटी, आहा। कोही भन्थे, यो बजारमा शान्ति छैन, कतै ठूलो सहरतिर जाउँ, त्यहाँ म नोकरी गर्छु, तिमी तरकारी पसल गर्नु। कसैले भन्थे, नौरङ्गा बिहे गरौँ, समयमै सन्तान बनाऊ, बुढेसकालमा सजिलो हुन्छ। म भन्थेँ, त्यसो भए अरूलाई नै बिहे गर, बच्चा जन्माऊ, म त मलाई मनपर्ने माछासँग बिहे गर्ने हो। तिमीलाई कस्तो रङको माछा मनपर्छ? मेरो मनको रङ बुझ्ने। कस्तो छ तिम्रो मनको रङ? किन भनौँ, त्यो त मलाई हृदयदेखि चाहने माछाले देखिहाल्छ। हल्ला थियो नौरङ्गा घमण्डी भई कसैलाई टेर्दिन। हो, त्यो साँचो थियो। म आफ्नै प्रशंसा र रूपले निकै घमण्डी बनेको थिएँ। कहिलेकाहीँ लाग्थ्यो प्रशान्त महासागरबाटै मेरो सुन्दरताले खिचिएर मेरो लायकको माछा आउनेछ। कुनै दन्ते कथाकी मच्छकुमारीका लागि मच्छराज आए झैँ। त्यतिन्जेल थाहा थिएन सुन्दरता सबैभन्दा डरलाग्दो श्राप पनि बन्न सक्छ। मलाई कसरी थाहा हुन्थ्यो सुन्दरताले कसैलाई हजार पटक मार्न सक्छ किस्ता किस्तामा। म भन्छु, त्यो मछली कहिल्यै सुन्दर नहोस् जसले आफ्नो सुन्दरताको रक्षा गर्न सक्दिन, जसले आफ्नो रक्षा गर्न सक्दैन ऊ रूप छोपेर हिँडोस्। एक्कासी हाम्रो टोलमा जाल हानियो। थुप्रै टोलवासी जालमा पर्यौं। जलेरुलाई सबैले गुहार्यौं, हामी निर्दोष छौं, हामीलाई यही दर्पणको घोट निल्न देऊ शान्तसँग। जलेरुले सबैलाई बाहिर तान्यो, तर उसको नजर मेरो रङ्गी बिरङ्गी शरीरमा गड्यो। उसले लोभी पापी भएर जालले कसिएको मेरो शरीर सुमसुम्याउन भ्यायो, फुसफुसायो, कति राम्री मछली। उसको छुवाई घिनलाग्दो थियो। मैले त्यो हातमा थुकेँ, राक्षस, यसरी आफ्नै आमालाई छो। उसले मेरो कुराको वास्ता गरेन, बरु जालबाट मलाई हातमा पार्न खोज्यो। म फुत्किन खोजेँ। जलेरुले मलाई समात्ने ध्याउन्नमा थुप्रै माछा गुमायो। कति त उसको हातबाटै फुत्किए, कति प्रयास गर्दा समेत म फुत्किन सकिनँ। मसँगै एक कालो भोटी माछा समातिएको थियो, जो नदी किनारको हिलोमा बस्थ्यो। त्यही भोटी त थियो मलाई समुद्र पुर्याउने बाचा गर्ने माछो। मलाई देख्ने बित्तिकै लामो बाटो पछ्याइरहने त्यही मोरो त थियो। जलेरुले हामीलाई ठूलो बाल्टिनमा राख्यो। छिपछिपे पानी थियो त्यसमा। त्यस्तो तनावको समयमा पनि मलाई हेरेर भोटी मुस्कुरायो। भोटीलाई सोधेँ, कस्ता कस्ता कमजोर माछा फुत्किए, तिमी जवान माछा कसरी फस्यौ? म बलै गरी फसेको हुँ। त्यो व्यभिचारी जलेरुबाट तिमीलाई छुटाएर पुनः दर्पण नदीको स्वच्छ पानीमा फर्काउनेछु। हिजो आज रक्षक जलेरु कुन हो र भक्षक जलेरु कुन हो छुट्याउन गाह्रो छ। नाम रक्षक हुँदैमा रक्षक, भक्षक हुँदैमा भक्षक नहुँदो रहेछ। भोटी माछाको तर्क मन पर्यो। त्योभन्दा बेसी उसको आँट देखेर हायल कायल भएँ। एक निहत्था माछासँग कसरी त्यत्रो आँट? थोरै अप्ठ्यारो मान्दै सोधेँ, मेरा लागि आफूलाई किन दाउमा राख्यौ भोटी? तिमीलाई केही भए मलाई दोष लाग्ने भो। ऊ फेरि मुस्कुरायो। उसको कालो अनुहारका लामा जुङ्गा सरमले चलमलाए। पुरानो कुरा याद दिलाउँदै भन्यो, जुन दिन तिमीलाई समुद्रतिर लिएर जान्छु भने त्यही दिन तिम्रै नाममा ज्यान राखिसके। म जब भोटी कहाँ समुद्र धान्न सक्थेँ? त्यो त तिमी भएपछिको आँट थियो। तिमीसँग बेग्लै संसार बसाउने योजना अझै छ। अब मसँग कैदी भइसक्यौ। तिम्रो सपना वायुमण्डलमा उडिगए। म फसेको छैन, म त तिमीसँग आएको हुँ। चिन्ता नल्याऊ, मौका मिल्नासाथ हामी दुवै मुक्त हुनेछौँ। उसका कुराले आँखा रसाए। यो हो मेरो हृदयको रङ चिन्ने माछा। मनमा नै पुकारे, हे दर्पण नदीका निर्माता, हे ईश्वर, यो भोटीले मलाई मुक्त गरोस्, कल्पना गरेको दुनियाँमा लिन सकोस्। सायद मैले मेरो माछो पाएँ। जलेरुले हामीलाई राखेको बाल्टिन उठायो र हिँड्यो त्यहाँबाट।
जलेरुको कम्मरमा खुकुरी र माछामार बन्दुक थियो, साथैमा ग्रेनेड बम पनि थियो। टाटेपाटे कपडा आकर्षक देखिन्थ्यो। काँधको फुलीमा जडित थियो क्रस खुकुरी, सूर्य र चन्द्रमा निशानी। भोटीले उसको आवरणलाई लिएर व्याख्या गर्यो, यो रक्षक सेनाको क्याप्टेन हो, बुझ्यौ? पोसाक हेरेर थाहा हुन्छ। तिमीहरूले हाम्रो निसाफ गर्नेछन् रक्षक घरमा। निसाफ? के नै गल्ती गरेका छौँ र आखिर? हिजो आज हावामा विकार तत्त्व फैलिरहेको छ। हाम्रो नदी जस्तो कहाँ हुन्छ र यिनीहरूको दुनियाँ? यिनीहरूको दुनियाँमा बम, गोली लगायत बारुदको गन्ध सुँघिरहनुपर्छ। त्यसले गर्दा नै रक्षक सेनाको आत्मामा शैतान पसेको हुन सक्छ। यिनीहरू जतिखेर पनि रूप फेर्न सक्छन्। यिनीहरू चरा, माछा वा कछुवा जेसुकैको रूप धारण गर्न सक्छन्। त्यो सबै बारुदको असरले हो। भोटीका कुराले डर थप्यो। फेरि पनि उसको साथले केही सान्त्वना महसुस गरे। केही मिनेटपछि आलिसान महलमा पुर्यायो। त्यो महलको मूलद्वारमा लेखिएको थियो कालीगढ रक्षकद्वार। उसले हामीलाई एक साँघुरो कोठामा लग्यो। त्यहाँ दुईवटा मध्यम खालका अक्वारियम थिए। दुवैलाई फरक फरक अक्वारियममा राखेर जलेरु बाहिरियो। अक्वारियमका अतिरिक्त एक जोडी टेबल कुर्सी थिए। टेबलमा थरी थरीका सामान छरिएका थिए। केही खतारा लेखिएका साना बाकस, केही सिसी बोतल, केही कागतका टुक्रा टाक्री देखिन्थे। जलेरु रात परेपछि आयो, नितान्त नाङ्गिएर। उसको लिङ्ग कुनै पेन्डुलम जस्तै हल्लिरहेको थियो। सुरुमा त उसले भोटीका लागि पानीमा करेन्ट छाड्यो र ऊ आरामसँग कुर्सीमा गएर बस्यो। भोटी चिच्याइरह्यो, यो सजायभन्दा बरु मलाई काटेर खाइदे, खाइदे मलाई। जलेरुले एकछिन भोटीको तडपन हेऱ्यो। उसलाई आतंकवादीको संज्ञा दियो। टाउको हल्लाउँदै क्रूर शब्द उकल्यो, ठिक उपाय दिस भोटी, तँ जस्तो आतंकवादीलाई त काट्नै पर्छ। तैँले पुरै नदीमा त्रास फैलाएको छस्। नभन्दै उसले भोटीको ढाडमा समाएर अक्वारियम बाहिर निकाल्यो। सुक्खा टेबलमा राख्यो। त्यसपछि टेबलको बाकस खोतल्यो। सानो माछामार बन्दुक खोजेको रहेछ। उक्त बन्दुकले भोटीको निधारमा ताक्यो। उसै पनि भोटी पानी बिना छटपटिरहेको थियो। क्याप्टेनले सोध्यो, अन्तिम इच्छा के छ? नौरङ्गालाई छाडिदे। भोटीले आफ्नो बचाउ मागेन, मेरो मुक्ति माग्यो। त्यसले झन पक्का भए, उनै त रहेछ मेरो माछा, मेरो भोटी। मैले पनि क्याप्टेनलाई गुहारे, मलाई मारिदे, भोटीलाई छोड। आतंक त तैँले मचाइस नदीमा, उसले के गरेको छ र? क्याप्टेन मुस्कुराएर मतिर फर्कियो। तँलाई साँच्चै अक्वारियममै सजाएर राख्छु। तँ जस्ती सुन्दर मछलीले अक्वारियमको शोभा बढाउँछे। अन्ततः उसले बन्दुक चलायो। एकैछिन छटपटाए भोटी र सधैँका लागि मुक्त भयो। भोटीको शरीर त्यहाँबाट लिँदै गर्दा रक्षक सेनाले थप क्रूर कुरा गर्यो, यसलाई फ्राई गरेर खान्छु, बुझिस्? म खुब रोएँ, मनमा नै पुकारेँ, अर्को जुनीमा पनि ऊ भोटी माछो नै बनोस्, म पनि भोटी नै बनौँ र ऊ मलाई बाहेक कसैलाई नमिलोस्। भोटीको मृत्युको कारण म थिएँ। म प्रतिको उसको लगाव थियो। मैले आफ्नो सुन्दरतालाई धिक्कारे। म सुन्दर नभएको भए भोटी मसँग मोहित हुँदैन थियो अनि आफै फसेर आउने थिएन, यसरी मर्ने थिएन। म अप्रत्यक्ष हत्यारा हुनुपर्ने थिएन। अधिक प्रेम पनि हत्यारा बन्दो रहेछ। ममा क्याप्टेनप्रति असीमित आवेग, रिस र घृणा पैदा भयो। आखिर कसरी निहत्था निर्दोष माछाको हत्या गर्न सक्छ कोही? ऊ कदापि रक्षक सेना होइन, हुँदै होइन। भोलिपल्ट बिहान उस्तै उस्तै पोसाकमा थुप्रै जलेरु आए। अघिल्लो दिन मलाई समाएर ल्याउने जलेरुले आफ्नो प्रमुखलाई बयान दियो, यो माथि ठूलो शङ्का छ साहब, हामी लगभग पक्का पक्की छौँ। यसले दर्पणका माछाहरूमा आतंक फैलाउँदै थिए। हतियार पार्सलमा समेत शङ्का छ। अनि अनेक थरी शङ्काको आलाप तान्यो। सम्पूर्ण विवरण उनीहरूले कागजमा टिपे र निस्किए त्यहाँबाट। त्यही दिउँसो फेरि ऊ आयो। ढोकाको चुकुल लगाए सुस्तरी अस्वाभाविक तवरले अक्वारियममा हात हाल्यो। त्यो सानो अक्वारियममा भाग्ने ठाउँ थिएन। मैले त्यो अक्वारियमको सिसा न टुक्राउन सकेँ न उसको छुवाईबाट बच्न नै। उसले मेरो छाती छोयो, मेरो कम्मर अनि घरि मेरो योनिमा औँला ठेल्यो जबरजस्ती बलपूर्वक। घरि मलाई पुचुक्क पारेर मेरो योनिमा छापामार बन्दुकको नोक ठोस्यो। घरि के गर्यो घरि के। म चिच्याइरहेँ, रोइरहेँ। ऊ घन्टौँसम्म खेलिरह्यो मेरो निरीहतामाथि। डरलाग्दो अट्टास छाडिरह्यो। के उनीहरू बलिया छन् भन्दैमा, उनीहरूसँग थरी थरी हतियार छन् भन्दैमा, उनीहरू रक्षक सेना हुन् भन्दैमा एक निर्दोष माछाको इज्जतसँग खेल्ने हक हुन्छ? ऊ राति पनि आयो, अघिल्लो रात झैँ नितान्त नाङ्गो। मेरो नजिक आउँदै गर्दा उत्तेजित र उग्र देखिँदै गयो। सुरुमा अक्वारियमलाई घिनलाग्दो गरी चुम्यो। निकै कामवासनायुक्त मिश्रित स्वर ओकल्यो, मसँग पौडिन्छेस्, म तँलाई छोडिदिन्छु। झन् हायल कायल भएँ। ऊ रूप फेर्न सक्छ भन्ने शङ्कामै आत्तिएँ। अक्वारियमको कुना कुना दौडिएँ, भने मलाई मार बरु, टुक्रा टुक्रा पार, तर रूप नफेर, मबाट टाढै बस। ऊ कोठा थर्कने गरी हाँस्यो। हाँसोको समाप्तिसँगै अक्वारियमभित्र पर्ने गरी हाम फाले उसले। ऊ उफ्रिने बित्तिकै 6वटा टुक्रामा टुक्रियो। ती 6वटै टुक्रा कालो माछा भएर अक्वारियममा खसे। कोइला जस्तै कालो माछाका शरीरभरि क्याक्टसका जस्तै तीखा डरलाग्दा काँडा थिए। रक्षक सेना टुक्रिनु र रूप फेर्नु अचम्म लागेन। त्यो सुनिआएको किस्सा थियो। फरक यति हो, मैले पनि त्यो भोग्नु पर्यो जो कहिल्यै कल्पना गरेको थिएन। 6वटै माछाले मलाई घेरे। दुईवटा माछाले थुतुनेले मेरा पखेटा च्यापे, एउटाले मेरो मूल पुच्छर च्याप्यो। बाँकी 3 माछा लहरै लाइन लागे। म फुत्किन खोजिरहेँ, चिच्चाइ चिच्चाइ रोइरहेँ, तर अह, उनीहरूको तागत अगाडि म पानीको फोका जस्तै फुटे, बलात्कृत भएँ। चाहन्थे त्यो समय जतिसक्दो छिटो टुङ्गियोस्, तर उनीहरूलाई हतार थिएन। लाइन लागेका काँडे माछाले पालै पालो मलाई घोचिरहे। एकछिनपछि अस्मिता लुट्नेहरूले पखेटा समाते र पखेटा च्याप्नेहरू लाइन लागे। उसै गरी दोहोरिएर तेहोरिएर रातभर लुचिरहे। मेरो चेतविहीन शरीर, मेरो चेत त रुँदा रुँदै चिच्याउँदा चिच्याउँदै खै कतिखेर ढल्यो ढल्यो। जब बेहोसीबाट उठेँ, अक्वारियमभित्र कोही थिएन। कोही थिएन सिङ्गो कोठामा। मेरो योनिबाट बगेको रगतले पुरै अक्वारियम रक्ताम्य भएको थियो। पानीभरि वीर्य गनाइरहेको थियो। त्यो अक्वारियमको सतहमा कमलको फूल झैँ सेतो गोलो ट्याब्लेट तैरिँदै गरेको देखियो। कष्टका साथ पौडिएर हेरेँ। ट्याब्लेटमा निकै सानो अक्षरमा आइपिल लेखेको रहेछ र मलाई थाहा थियो त्यसको काम। दायाँ बायाँ नसोची मैले त्यो खाएँ। त्यो दानव रूपी जलेरुले पिल्स छोडेर जानुको कारण थाहा थियो। चाहेको भए त्यो नखान सक्थे, तर कसरी त्यस्तो दानवको बीजारोपण गर्न सक्थे? अनि सुरु भयो उही सिलसिला। जलेरु कहिले साथी ल्याउँथ्यो, उनीहरू उसै गरी फाल हाल्थे अक्वारियममा र बन्थे कोइला जस्ता काँडे माछा। लुस्थे पालै पालो। सधैँ अक्वारियम रक्ताम्य हुन्थ्यो। सधैँ एक चक्की आइपिल तैरिरहेको हुन्थ्यो रक्ताम्य पानीमा। सधैँ बिरेको गन्ध फैलिरहेको हुन्थ्यो अक्वारियमभरि। उनीहरू घन्टौँसम्म मेरो सुन्दरताको बयान गरिरहन्थे, अक्वारियमको गुणगान गाइरहन्थे। जलेरु सुनाइरहन्थ्यो, तेरो सुन्दरता जति चुस्यो उति भरिँदैछ। त्यसपछि नै हो मलाई सुन्दर हुनमा ग्लानी लागेको। म किन कुनै झिँगे माछा बनिन, किन कुनै भोटी कुनै बाम माछा बनिन? त्यसो हुँदो हो हजार पटक किस्ता किस्तामा मर्नु पर्दैन थियो। एकपटक मर्नु पर्थ्यो, टुक्रिनु पर्थ्यो र बढीमा फ्राई हुनु पर्थ्यो कसैको जिब्रोका लागि। त्यसपछि लाग्यो कमजोरहरूलाई सुन्दर देखिने अधिकार छैन। कमजोर माछा सुन्दर देखियो भने जलेरुले समाएर जुनसुकै बहानामा अक्वारियमभित्र राख्न सक्छ। साता महिना वर्ष बिते, मलाई लुस्नेहरू अघाएनन्, जीर्ण बन्दै गएँ म। फेरि पनि उनीहरूले लुस्न छाडेनन्, मलाई पिल्सको आहारा दिन छाडेनन्, बरु मैले पिल्सको चक्की नै खान छाडिदिएँ। मलाई महसुस भइसकेको थियो म पिल्सकै कारण आमा बन्न नसक्ने भइसकेकी थिएँ। आफ्नो मातृत्व उजाड बनिसकेको कुरा एक मछलीलाई बुझ्न गाह्रो भएन। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको छैटौं भाग सुनाइरहेको छु। मृत्युको डर र बाँच्ने लोभ मबाट हराइसकेको थियो। आफू मर्नु अघि जलेरुलाई ठोक्ने योजना बनाए। सम्पूर्ण ऊर्जा भरेर अक्वारियमबाट भुइँमा हाम फाले अनि भुइँबाट उफ्रिएर टेबल चढे। जलेरुले छापामार बन्दुक राखेको बाकस खोतले। बाकसमा बन्दुक थिएन, सानो छुरा मात्रै भेटियो। त्यो छुराले जलेरुलाई मार्नु बन्चरोले पहाड चिर्नु सरह कठिन थियो। जलेरुलाई मार्न नसके पनि आफ्नै गला रेट्ने मनसाय बनाए। त्यहाँको नारकीय जीवनभन्दा मृत्यु उत्तम थियो। दायाँ पखेटाले छुरा उचालेर गलामा राखे। त्यो समय मेरा आँखा सेतो सिसीमा ठोकिए। त्यसमा एसिड लेखिएको थियो। योजना एकाएक मोडियो। एसिडमा जलेर सुन्दरताको उपहास गर्न मन लाग्यो। कुरूप भएपछिको दुनियाँ अजमाउन मन लाग्यो। बोतललाई धकेले। गोलो आकारको बोतल गुड्दै टेबलबाट भुइँमा पछारियो। बोतल फुटेसँगै एसिड छरपष्ट फैलियो जमिनभरि। अनि मैले आँखा चिमे र मुक्तिको महसुस गर्दै हाम फाले। एसिडको असर शरीरमा आगो सरी फैलियो र सहन नसकी अक्वारियमभित्र हाम फाले। मैले अक्वारियमको सिसामा आफ्नो प्रतिबिम्ब हेरेँ, जहाँ आफ्नो आकृति अर्धप्रष्ट देख्न सकिन्थ्यो। यद्यपि प्रष्टै देखेँ, मेरा रङ उडेर गइसकेका थिए। म कुरूप भइसकेकी थिएँ। जलेको सम्पूर्ण शरीर चरचराउँदै थियो, तर मैले पीडाको मतलब गरिनँ। हृदय शीतल भयो। जुन सुन्दरताका कारण वर्षौं बन्धक बने, अब त्यो मसँग थिएन। त्यो दिन मैले नै जलेरुको प्रतीक्षा गरेँ। म उसको प्रतिक्रिया हेर्न हतारिएकी थिएँ। जलेरु अन्य दिनकै समयमा आयो। म ओरैबाट उसको चाल हेर्दै थिएँ। उसले सुरुमा बिस्तारै ढोकाको चुकुल लगायो, सम्पूर्ण कपडा खोल्यो, निष्फिक्री र उन्मादका साथ अक्वारियमतिर पाइला चाल्यो। जब अक्वारियममा मलाई देख्यो, ऊ झस्कियो। उसले पश्चातापपूर्वक कोठाको हुलिया हेऱ्यो। त्यो दिन मैले नै ललकारेँ, आइज जलेरु आइज, मेरो जवानी खाइजा। जलेरुले घिनाएर नाक खुम्च्यायो। मैले फेरि थपेँ, भोटीलाई जस्तै मार्छस् होला है, अनि फ्राई गरेर खान्छस् होला। जे गर्छस् गर, म त्यो हेर्न आतुर छु। तँ अब छुन योग्य पनि छैनस्। मलाई जालीको सहायताले अक्वारियमबाट निकाल्यो र बाल्टिनमा राख्यो। उसको खिस्रिक्क अनुहारतिर आफ्नो योनि फर्काएर गिजुलिरहेँ। यही होइन तँलाई चाहिने, काटेर राख कम्मर मुनिको मासु। उसले सबथोक नसुने झैँ गरिरह्यो। यद्यपि मैले अनेक कुण्ठा पोखिरहेँ। रक्षकगणको पछिल्तिर खोल्सो थियो, त्यसैमा बगाइदियो मलाई। संयोगवश खोल्सो दर्पण नदीमै मिसिँदो रहेछ। बग्दा बग्दै दर्पण नदीको दर्पण बजारमा पुगे। बजारको मूल चोक हुँदै पौडिँदा कैयौँ माछाले मलाई पहिले जस्तै अचम्म मानेर हेरे, तर त्यसपटकको हेराइमा घृणा र दूरदूर थियो। टोलमा मसँग कोही बोलेनन्। उनीहरूलाई के थाहा, म नै त थिएँ टोलकी चञ्चला नौरङ्गा। आफ्नो गन्जमा पुग्दा बाआमा थिएनन्। दाई भाउजू र उसका केटाकेटी मात्रै थिए। दाजु भाउजूले समेत चिनेनन्। म नौरङ्गा भन्दा पत्याएनन्। उनीहरूबाट थाहा पाएँ, मलाई खोज्दा खोज्दै बाआमा सुर्तै सुर्तामा बितेछन्। बाआमालाई सम्झेर रोएँ एकछिन। मैले आफू नौरङ्गा भनेर कैयौँ प्रमाण पेश गरेँ, तर दाई भाउजूले त्यहाँ बस्न अनुमति दिएनन्। उनीहरूले भनिरहे, खै त तेरो रङ, तँसँग एउटै रङ छैन। उपरान्त आफैले बिर्सिएर बग्दै गएँ समुद्रतिर, जहाँ भोटीले मलाई लैजान्छु भनेको थियो। यस्तो लाग्यो समुद्रको कुनै कुनामा मेरो भोटी मलाई पर्खिरहेको छ। चन्द्रकलाको कथाले ऊप्रतिको मेरो मान्यता तोडिदियो। कथा कुनै धुरन्धर लेखकले लेख्ने भन्दा कमसलको लागेन। त्यसले मेरो हृदयलाई चपक्क कस्यो। कथामा कसैको हृदय छ जो अझै ढुकढुक गरिरहेको छ। डायरी जस्ताको तस्तै टेबलमा राखेँ। सोफामा आइबसेँ। मेरो मगजमा नौरङ्गी माछा घुमिरह्यो। मनमा नै नौरङ्गाको सुन्दरता कल्पना गर्दै थिएँ। जलेरु, उसको हरकत अनि दर्पण नदी सबै थोक कल्पनामा घुमिरहे। झट्ट मनिषले भनेको याद आयो। चन्द्रकला कुनै गणमा बन्दी थिए, ऊ कुनै छापामार थिएन, परी जस्तै सुन्दर थिए। मनिषको हाउभाउ समेत सम्झँदा शङ्का झनै गाढा भयो। चन्द्रकला नै नौरङ्गा हो। रङ्गीन माछाको बिम्बमा आफैले लेखेकी हो उसले। म पक्का भएँ, चन्द्रकलाको अनुहारमा तातो तेल पोखिएको होइन, बरु उसले आफैमाथि तेजाब खनाएकी हो वा आगो लगाएकी हो। यस्तै यस्तै अनुमानले भरिँदै थिएँ। बाथरुमको ढोका खुल्यो। हतारिँदै हेरे, चन्द्रकलाले छातीमा टावेल बेरेकी थिए। उसको घाँटी, कुम, हात र घुँडामुनिको भाग स्पष्टसँग देख्न सकिन्थ्यो। सबथोक अनुहार जस्तै जलेको थियो। झनै पक्का भए ऊ नै नौरङ्गा हो। आश्चर्य भावमा उठेँ। अबोध मनमा चन्द्रकलामाथि निकै दयाभाव उत्पन्न भयो। कता कता एक किसिमको माया उत्पन्न भयो। उसका आँखामा गहिरिएर हेरे। निकै प्रेमिल स्वरमा बोल्न पुगेछु मधुरो लयमा, नौरङ्गा। ऊ झस्की। निधारमा हैरानीको चाउरी देखा पर्यो। घरि मलाई हेरी, घरि टेबलमाथि। उसको अनुहारको भाव भङ्गिमाबाट बुझ्न सक्थे ऊ भयङ्करसँग रिसाई। उसको आवेगलाई मोड्ने हेतुले बोले, भोटी कहाँ छ? उसका आँखा झनै राता भए। उसै पनि डरलाग्दो जलेको अनुहार थप डरलाग्दो देखियो। ऊ चर्को आवाजमा बोली, मरिसक्यो, लेखेकै छ त, क्याप्टेनले उसलाई गोली ठोक्यो। चन्द्रकला एकाएक रुन थाली। अप्रत्याशित रुवाईले ममा अलमल थप्यो। आँसु पुस्ने मनसायले नजिकिएँ। ऊ पछाडि सरी रुँदै गर्दा उसका हातका औँला काँपिरहेका थिए। थप नजिकिएँ। ऊ थप टाढिए। एकाएक उसको सुकसुकाहट वर्षायामको खोलासरी उर्लियो। उसले डाँको छाडेर रुन थाली जोर जोरले। एक्कासी त भनेर सम्बोधन गरी गलाका नसा फुलाउँदै चिच्चाई, नजिक नआ, गइहाल यहाँबाट।
चन्द्रकलासँग सम्बन्ध बिगार्नु थिएन। मैले भने, गल्ती भयो, माफ पाऊ। उसले पुरै वाक्य सुनिन। अप्रत्याशित तवरमा प्रस्तुत भई एक्कासी बायाँ गालामा थप्पड हिर्काई गलाका नसा फुलाउँदै आँसु पुस्दै चिच्याई, गइहाल यहाँबाट, छिटो जा, अर्काको गोप्य कुरा चलाउँछस्। चन्द्रकलाबाट नजर हटाउँदा म झनै आश्चर्यमा परेँ। क्याबिनमा खचाखच भिड जम्मा भइसकेको थियो। सबैजना मलाई शङ्कास्पद तवरले घुरिरहेका थिए। सबैको गलत दृष्टिकोण मेट्ने हेतुले बोले, डायरी पढेको मात्रै हुँ, अरू केही होइन। कसैले प्रतिक्रिया दिएनन्, बस मलाई घेरी मात्रै रहे। अत्यन्तै अन्यलग्रस्त समयको बिन्दुमा थिएँ। चन्द्रकलाले छातीमा बेरेको टावेल, बगिरहेको आँसु, मलाई गैजा भन्ने निषेधित स्वर अनि त्यहाँ एकहोरो मलाई घुरिरहेका म जस्तै थुप्रै बिरामी, त्यो समयले प्रवाह गरेको सन्देश निकै पतित देखिन्थ्यो। त्यहाँबाट ननिस्किए थप खराब दुर्घटना हुन्थ्यो। त्यसैले मुन्टो घोस्याएर क्याबिनबाट बाहिरिएँ। बाहिर झनै अप्रत्याशित दृश्य देखियो। ग्यालेरी समेत खचाखच थियो। सबैले मलाई नै घुरिरहेका थिए। ग्यालरीको निकै पर परसम्म केवल मुडुला टाउकाको कोलाज देखिन्थ्यो। पहिलो पटक आफ्नै मुडुलो टाउको कल्पेर मुटु काँप्यो। सबै बिरामीका टाउका मुडुला भए पनि त्यसरी छाप पर्ने गरी महसुस गरेको थिएन। प्राय सुनसान हुने त्यो ग्यालेरीमा ठेलिँदै ठेलिँदै पाइला सारे। जतिसुकै पाइला सारे पनि मलाई घोरिने आँखामा कमी थिएन। मानौ म कुनै अपराधी हुँ र त्यो अपराध सार्वजनिक भइसक्यो। त्यत्रो भिडका बावजुद कुनै हल्ला थिएन ग्यालरीमा। बरु आफ्नै मुटुको ढुकढुक र सासको स्वाँ स्वाँ कानमा गुन्जिरह्यो। त्यो सबै मस्तिष्कको स्वैर काल्पनिक प्रदर्शन प्रतीत हुन्थ्यो। मेरो क्याबिनसम्मै भिड थियो। म बल्ल तल्ल मेरो क्याबिनको ढोकातिर लागेँ। हतारिँदै ढोका खोलेँ अनि भित्रबाट चुकुल लगाइदिएँ। त्यसपछि मात्रै बाहिर गाईगुई चल्यो। म पक्का थिएँ त्यो गाईगुईमा मेरैबारे हल्ला बगिरहेको छ, तर त्यो हल्लामा रत्तीभर सत्यता छैन। हिँड्दा हिँड्दै चारैतिरका पहाडलाई अँध्यारोले अपहरण गर्दै गयो र रात पर्यो। त्यो लामो हिँडाई निगालचुलाको लेकाली गाउँमा गएर रोकियो। त्यतिन्जेल पुरै प्लाटुन थकित भइसकेको थियो। निगालचुलाको त्यो विकट गाउँ हिउँ परे समान चिसो थियो। हिमालको आदेशमा पुरुष बन्दीलाई टोलीबाट अलग्याइयो। मूल बाटोभन्दा 15-20 मिटरमाथि एक्लै कटेरो रहेछ। हामीलाई त्यही कटेरोभित्र घचेड्दै लगे। कटेरो सुनसान थियो। अगेनाको मधुरो उज्यालो कटेरोभरि फैलिएको थियो। चुलोनिर 70 आसपासकी वृद्धा बसेकी थिइन्। मकैको रोटी तावामा सेक्दै थिइन्। मकैको रोटी डढेको बासना कोठामा थुनिएको थियो। कमान्डर हिमालले हामीलाई इङ्गित गर्यो, आमा यिनीहरूलाई पानी बाहेक केही नदिनु, बुझ्नुभयो? वृद्धले टाउको हल्लाइन्, तर उनको अनुहारको भावमा कुनै फेरबदल देखिएन। छापामार र बन्दी आउनु उनका लागि खासै विषय थिएन। हिमालले हाम्रो निगरानीका लागि दुईजना हतियारधारी समेत त्यहीँ छाड्यो। बाँकी प्लाटुन त्यहाँबाट रवाना भयो। बन्दी प्रहरीका आँखामा पट्टी यथावत थियो, हात समेत खोलिएको थिएन। छापामारहरू बाहिरिने बित्तिकै बन्दी प्रहरी गिडगिडायो, मलाई पेटभरि पानी दिनुस् न, अरू केही चाहिन्न। वृद्धले तावाबाट रोटी झिकिन्, हतारिँदै गाग्रोबाट अम्खरा भरिन् र अम्खराको धारो बन्दीको मुखमा जोडिदिइन्। बन्दी प्रहरीले निकै छिटो छिटो पानी पियो, मानौ त्यो संसारको अन्तिम अम्खोरा पानी हो र उसले नपिए केही सेकेन्डमा पानी यत्तिकै सुक्नेछ। वृद्धले आफ्नो काम रोकेर कोठाको पल्लो कुनामा पराल बिछ्याइन्। परालमाथि केही पुराना कम्बल ओछ्याइन् अनि दुईवटा कम्बल ओढ्न राखिदिइन्। त्यतिन्जेल बाँकी बन्दीले आफै सारेर पानी पियौँ। निकै चिसो थियो पानी, दाँत नै कुँड्याउने खालको। प्रहरी बन्दीका हात थामेर वृद्धले बिछौनामा बसाइन्। त्यो देखेर बाँकी बन्दी समेत बिछौनामा गएर पल्टिए। म भने चिसोको बहाना बनाई चुलो छेउ अडेस लागे। उसो त मेरो ज्यान समेत फत्रक्क गलेको थियो। एक टुक्रो रोटीको आशले मैले थकान थामेको थिएँ। निदले मेरा आँखा झप्प झप्प भइरहेका थिए। पर ओछ्यानका साथीहरू निदाइसकेका थिए। बाहिरपट्टि बसेका दुईजना छापामार गाईगुई गर्दै थिए। जाडो छल्न उनीहरूले आँगनमा आगो बालेका थिए। उनीहरू बाहिरै बसेकाले मेरा लागि सहज वातावरण बनेको थियो। मस्तिष्क अनिदोले लट्ठिएको थियो। यद्यपि पछिल्लो समयका 3 दिन केलाएँ। बन्दी भइसकेपछि पहिलो पटक त्यति स्थिर भएर सोच्न सकेको थिएँ। यस्तो महसुस भयो म हराइरहेको छु, खसिरहेको छु, ओह्रालै ओह्रालो। मर्ने निश्चित भएको बिरामीको स्वास्थ्य जस्तै मेरा दिन बिग्रिँदै गएका छन्। मेरो मनमा कुभिन्डे दह थियो। बाटोमा हिमाल, कमरेड र कुभिन्डे दहका थुप्रै किस्सा सुनेको थिएँ। उसले थुप्रै पटक बन्दीलाई कुभिन्डे दहमा फ्याँकिसकेको रहेछ। त्यस डरले हृदयलाई अठ्याइरहेको थियो। मृत्युभन्दा मार्ने तरिकाले तर्साएको थियो। म कुनै पानीमा डुबेको मुसा सरह कठ्याङ्ग्रिनेछु। म कुबिन्डे दह जाँदै गरेको टोलीमा नपर्नु पर्ने, खासमा बन्दीलाई कुबिन्डेमा फाल्ने योजना बनाइसकेको टोलीमा पर्दै नपर्नु पर्ने। 6 जनाको बलिमा म थपिएको रहेछु, सातौं शिकार भएर। 7, त्यो त मेरो शुभ अङ्क हो, तर जिन्दगी नै अशुभको दलदलमा के शुभ अङ्क के अशुभ। एक सकारात्मक पाटो पनि सुनियो, जो मध्यभागबाट दौडिएर किनार लाग्छ त्यो बाँच्छ, जो बाँच्छ उसले सजाय पाउँदैन। छापामारका अनुसार आजसम्म एकजना कैदीले मात्रै कुबिन्डेको किनारसम्म पौडिन सकेको रहेछ। त्यो मेरा लागि हर्ष न विस्मातको विषय थियो। मनको हुन्डरी ओठबाट फुत्कियो, आमै कुबिन्डे दह पुग्न कति समय लाग्छ? वृद्धाले रोटी पकाउँदै सुनाइन्, त्यो हेर्ने मान्छेमा भर पर्छ, एक दिन दुई दिन। वृद्धाले मुछेको पिठोका 4-5 वटा रोटी भए। उनी फेरि मकैको पिठो मुस्न थालिन्। पिठो मुस्दै हामीमाथि दयाभाव चुहाइन्, कसका छोरा हौ बा, यति राम्रा राम्रा छौ, घरमा कति पीर चिन्ता लिया होलान् कठै। म टुहुरो त टुहुरै हुँ, तर उनको बोलीले आफ्नै आमाको कल्पना गरेँ। त्यो नितान्त काल्पनिक कुरा थियो। मैले त आमाको फोटो पनि देखेको छैन। यद्यपि सोचे मेरी आमा भइदिए यिनी जस्तै हुन्थिन् होला, अझ यिनीभन्दा निकै तरुणी देखिन्थिन्। मेरो फजुलको मनोभाव बिथोल्दै सोधिन्, को को छन् घर पाई? कोही बाँकी रहेनन्। अस्तिसम्म स्वास्नी थिए, छोरो थियो, बा पनि 8 वर्ष अघि सर्पले डसेर मरे। आमा त? आमाबारे चाहिँ भनिन, उनले सोधिनन् पनि। म जन्मिँदा आमा मरेको घटना सम्झिँदा सधैँ गलामा गाँठो पर्छ। आफैले आमाको मृत्युको कारण भन्ठान्छु, आफैमा पैदा भएको हीन भावले बोल्न सक्दिनँ। अन्य बन्दीतिर इसारा गर्दै सोधिन्, अनि सबै चिनजानकै हुन्? टाउको दायाँ बायाँ हल्लाएँ। उनले पनि आफ्ना दुःखको अंश सुनाइन्, मेरा पनि कोही रहेनन् अब। माओवादी आउँछन्, यस्ता राम्रा राम्रा मान्छे ल्याउँछन्, ती गएपछि धेरै दिनसम्म तिनकै अनुहार सम्झिराख्छु। पिठोको डल्लो गोलो बनाउँदै सुनाइन्, कसैलाई खाना खुवाउँदा आफ्नो सकेको कबिला फर्केको सोध्छु। माओवादी खाना नखुवाउनु भन्छन्, तर के म मान्छे होइन? कसरी आफ्नै केटकेटी जस्तालाई नदी घाँस टोक्न सकुला? भोको नरहनेमा ढुक्क भइयो। साथै उनका कारुणिक कुराबाट निकै प्रभावित भएँ। उनको परिवार कसरी नासियो सोध्न मन नलागेको होइन, तर केही कुरा कोट्याउनु हुन्न जसले पुनः घाउहरू ताजा पार्छन्। जस्तो उनले मेरी आमाको कुरा कोट्याइनन्, त्यसैले परिवेश अनुरूप मैले उनको परिवारको कुरा उठाइन। मभित्र कुबिन्डे दहको उत्सुकता शान्त भइसकेको थिएन। पौडी नजानेकामा पहिलो पटक खुब पछुताएँ। कत्रो छ आमै कुबिन्डे दह, बिचैमा खसेपछि किनार लाग्न सकिन्छ कि नै? माओवादीले फाल्छु भन्या छन्। कठै बरा, म बुढीले सक्ने भए त कति मान्छे बचाइसक्थ्या, क्या गरौँ? उनको कुराबाट थप प्रष्ट भयो, कुबिन्डे दहमा फालिएका थुप्रै बन्दीले उनकोमा खाना खाएका छन्। आगो फुक्दै सुनाइन्, कुबिन्डे दह जति ठुलो छ ठुलो गाउँ जत्रो। गाउँ जत्रै? म आश्चर्य भावमा बोले, हो त, त्यो दह पहिला गाउँ थियो के रे, अनि गाउँ दह बन्यो। निदाउन आँटेका आँखा तन्काए। त्यो कपोल कल्पित किसिमको कुराले मेरो ध्यान खिच्यो। उनले झनै आश्चर्य लाग्दो कुरा सुनाइन्, हो, न खोलो पस्यो न आकाश बर्स्यो, तर सबै बस्ती दहमा फेरियो, तैपनि एकाएक। यो त कुनै जादु जस्तो सुनियो। वृद्धले तावाबाट रोटी झिक्दै सोधिन्, जादु नै त हो, साँच्ची थाहा छैन? मैले टाउको हल्लाएर थाहा नभएको सङ्केत गरेँ। त्यसपछि वृद्धले रोटी फर्काउँदै सुनाउँदै गइन् कुबिन्डे दहको जन्मकथा। मेरो प्रहलादले जसरी दन्ते कथा सुन्थ्यो त्यही लयमा ग्रहण गर्दै गएँ। बाबु, त्यो गाउँमा निकै धनी मानिस बस्थे। चारैतिर पहाड थिए अनि पहाड बीचको त्यो खाल्डोमा निकै मिलेको मौसम थियो। हर समय त्यो गाउँमा चराको सङ्गीत गुन्जिरहन्थ्यो। थरीथरीका चरा वल्लो पल्लो पहाड गरिरहन्थे। सानो स्वर्ग थियो त्यो। एक साँझ त्यहाँ एक अधवैँसे सन्यासी पुगे। उनी निकै थाकेका थिए, भोकाएका थिए। त्यो रात उनले त्यही गाउँमा सुस्ताउनु पर्ने भयो। त्यसपछि सन्यासीले त्यहाँको सबैभन्दा सुन्दर घरको दैलो ढकढकाए, तर त्यहाँ बास पाएनन्। अर्को घर ढकढकाए, त्यहाँ पनि बास पाएनन्। एक घर अर्को घर, कुनै घर नछुटाएर बास खोजे, तर गाउँका कुनै घरमा उनलाई बास मिलेन। दिगदारी साथ उनले केही पाइला चाल्दा एकजना बुढी आइमाईको झोपडीमा पुगे। त्यो झोपडीभन्दा पनि जीर्ण टहरो थियो। सन्यासीलाई त्यहाँ बास माग्ने मन त थिएन, तर अन्तिम मानिसलाई समेत आग्रह नगरिरहन उसको मनले मानेन। भने, हे वृद्धे, मलाई यस गाउँका कसैले बास दिएनन्। एक एक घरमा विचार गरे, तर अह, कसैको हृदयमा करुणा पाइन। सबैको हृदय पत्थरको रहेछ। सन्यासी, तिमीलाई म बास दिन सक्दिनँ। तिमीलाई खुवाउन न मसँग अन्न छ, न त पल्टिन मिल्ने ठिकठाक कुनो। वृद्धले सन्यासीलाई भनिन्, यस्तोमा बास दिनु पाप कमाउनु मात्रै हो। तिम्रो अनुमतिले मेरो भोक मेटिएको मान्नेछु र अनुमति नै म सुत्ने मुलायम शैया हुनेछ। एकछिन वृद्धले उसको हुलिया हेरिन्, त्यसपछि भनिन्, त्यसो हो भने ठिक छ, घरमा जे कुरा भेट्छौ त्यही खान सक्छौ, जहाँनिर पल्टिन मन गर्छ त्यहीँ पल्टिन सक्छौ, यो टहरो तिम्रै भयो। त्यस रात सन्यासी भोकै रह्यो र खुसीसाथ एक कुनामा बिना सङ्कोच सुत्यो। बिहान उठ्दा उसले वृद्धासँग कुनै गुनासो गरेन, बरु प्रशंसा गर्यो। मानिसहरू धन थुपार्ने ध्येयमा करुणा, दया र माया थुपार्न बिर्सिन्छन्। यस गाउँका धनाढ्यभन्दा धनाढ्यमा पनि तिमी जतिको नमेट धन र सुनौलो हृदय कसैको रहेनछ। वृद्धले सोधिन्, त्यसो भए किन म जस्तैले दुःख भोग्नुपर्छ त? किन म जस्तैले तिमी जस्ता दुखी सन्यासीलाई एक गाँस खुवाउन सक्दैनन्? किन मैले यहाँका ठुला र आधुनिक घरमा बास पाइनँ र तिम्रो टहरमा बास पाएँ त? धन हुनु मात्रै सम्पन्नता होइन। धन मात्रै के, कुनै कुरा हुनु मात्रै सम्पन्नता होइन। जुन कुरा भएर पनि उपयोग र उपलब्धि छैन, त्यो कुरा नहुनु बराबर हो। रह्यो दुःखको कुरा, त्यो त ग्रहण गर्ने मानिसकै श्रेय हो। दुनियाँमा हरेक कुरा सञ्चित छ, दुःख, सुख, धन र सदीक्षा। दुनियाँमा सास फेर्न हावालाई फोक्सोले खिचे जस्तै तमाम अभौतिक वस्तु यस अन्तरिक्षबाट छान्न जान्नुपर्छ। आफूलाई चाहिएको कुरा छान्न अभ्यास गरिरहनुपर्छ। जलेरुले माछाका लागि निरन्तर जाल हानिरहे जस्तै जलेरु हरेस खाएर किनारमा बस्यो भने कहिले माछा समाउन सक्दैन। केही बेरको गफगाफपछि वृद्धासँग सन्यासी प्रसन्न भयो। त्यसपछि सन्यासीले आफ्नो वास्तविकता बतायो। वृद्धे, म कैलु बराह हुँ। म तिमीसँग प्रसन्न भएँ। तिमी बाहेक यो पापी र घमण्डी गाउँका सबैलाई सजाय दिन्छु। सन्यासीले इसारा गर्दै हरायो, ऊ त्यो पहाड चढ, तर पछाडि नफर्कनु। बुढी महिला सन्यासीले भनेको पहाड चढिरहन्। जब पछाडि फर्किन् तब देखिन् अकल्पनीय दृश्य। उनी उभिएको ठाउँ सम्मै जलामय भइसकेको थियो। गाउँको कुनै अस्तित्व थिएन। किंवदन्ती कथा त्यतिमै सकियो। मेरो प्रश्न सुरु भयो, कसरी त्यस्तो भएछ? त्यही झुप्रामा वृद्धका तमाम आँसु झर्या थ्या हुन्ना, तिनै आँसुलाई सन्यासीले पुनः जागृत गर्या र फिजाइदिया वा सन्यासीले स्वार्थी गाउँलेलाई माछा बनाइदिया, जो आफ्ना भोगका पथ, आफ्ना स्वार्थका पथ एक अर्कालाई खाउन्। त्यसबीच मैले निकै असान्दर्भिक प्रश्न सोधेँ, त्यो महिला तपाईँ त होइन नि आमै? उनी झस्किएन्, तुरुन्तै प्रति प्रश्न गरिन्, क्या हो सन्यासी तिमी हौ? तिमी त्यो सन्यासी हौ भने म त्यही दुःखको दह रोयाकी बुढी हुँ। म त्यो सन्यासी हुँदो हुँ। आफ्नै आँसुले कैयौँ ताल बनाइसक्थेँ, जहाँ स्वार्थीहरू स्वतः खिच्याउन् र आकार आकारका माछा बनुन् र खाउन् एकअर्कालाई। यो धरती पनि कुनै मत्स्य संसारभन्दा कम छैन। बाहिरी आँखा बन्द गरेर मनको आँखाले हेर्नुहोस्, यहाँ मान्छेले मान्छेलाई लुचिरहेको छ, चपाइरहेको छ, निलिरहेको छ। वृद्धले मतर्फ सहानुभूतिका आँखाले हेरिन्। उनले भनिरहे झैँ लाग्यो, भवन बाबु, यहाँका ठूला माछाबाट तिमी पनि लुछिनेछौ। पक्कै यिनीहरू तिम्रो सम्पूर्ण अस्तित्व निल्नेछन्, तिम्रो बाँकी संसार चपाउनेछन्। रोटी पाकिसकेपछि वृद्धले सुतेका बन्दीलाई समेत बिउझाइन्। कुरुवा छापामार पनि भित्र आए। हामी सबै गोलो पारेर बस्यौँ। हरियो खुर्सानीको चटनी र अमिलो मोहीसँग रोटी खायौँ। मलाई धेरै पछि खाना खाएको महसुस भयो। यद्यपि पिरोले मुखभित्रका घाउ चरचरायो, त्यसलाई अमिलो मोहीले सेकाइरहेँ। मैले भन्दा बढी पिरो त बन्दी प्रहरीले मानिरहेको थियो। उसको मुखभित्र मेरा भन्दा बढी आला घाउ थिए होलान्। मेरेमेरेमा हामीलाई बिउझाइयो। छापामारकै पहरेदारीमा झाडीमा शौच गर्न दिइयो। त्यसपछि हामी फेरि प्लाटुनमा मिसाइयौँ र सुरु भयो हिँड्ने सिलसिला। त्यो लेकाली गाउँबाट हामी पश्चिमी ओह्रालो ओर्लिन थाल्यौँ। वृद्धका अनुसार त्यो कुबिन्डे दहको बाटो थिएन। सुरुमा लाग्यो फरक बाटो जाँदैछौँ। अब अन्त्य गइरहेको शङ्का बलियो बन्यो। मैले सोधेँ, कुबिन्डे दहको बाटो यही हो र? जुन छापामारलाई सोधेको थिएँ ऊ बोलेन। मेरो पिठ्ठुतर्फबाट दोस्रो छापामारले मेरो उत्सुकता मेटायो। हिजो दुईटा प्लाटुनको मिटिङमा रणनीति बदलियो, त्यहाँ हाम्रो अर्कै प्लाटुन गइसक्यो। ओहो, अब कुबिन्डे दहमा डुब्नु पर्दैन। ढुक्कको सास फेरे। त्यस्तो दलदलमा पनि आनन्दको बतासले हृदयलाई छोयो। कतिन्जेलको बचाइ हो को जान्दथ्यो। यद्यपि लाग्यो मेरो काल फेरि झुकियो। ऊ उकालै उकालो कुबिन्डे दह पुगेको हुनुपर्छ, तर म ओह्रालो ओर्लिएँ। आख्यानको समय सकिएको छ।
आजको बसाइमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐँठनको छैटौं भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईलाई धन्यवाद। अर्को हप्ता यही उपन्यासलाई निरन्तरता दिनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।